कि ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठेम्मै छैन बढे भ्रष्टाचारी। संस्कृतको धनी देश यो छैन पिउले पानी, आफैलाई ठान्छ मूर्ख बुझ्छ भन्दा ज्ञानी।
है त्यो कटरिया गाउँबाट छोरी ज्वाइँले काम गर्ने केटा पठाइदिएछु भन्थे, कता हरायो कता हरायो, कहीँ बाटो बिरायो कि? लोकेसन त यही दिएको हो त्यसलाई, कहाँ हरायो कहाँ हरायो, कता खर्न जाने होला? उहाँ अलि पर चिया खाएको छ कि, जानु पऱ्यो हेर्नु। ए त्यताबाट आए जस्तो छ, आस्कोट लाछ, रातो भेस्ट लाछ भन्थे, त्यही होला पक्कै पनि, जानु पर्यो। ए आस्कोट रातो भेस्ट लाछ भन्थे, कटारिया गाउँबाट आएको तिमी हो?
हो हजुर।
ए नानीले सही भनेको रहेछ। अनि
त्यो सुषमा नानीले को बाबा तपाईँ?
हो हो हो, नमस्ते नमस्ते।
नमस्ते मालिक।
अनि
मलाई काम गरिदिनु, बाबालाई सहयोग गरिदिनु भनेर पठाउनु भएको।
ए हुन्छ हुन्छ, मलाई पनि मान्छे चाहिएको, पठाबा जाउँ न त घरतिर गएर काम गरौँ ल।
जाउँ।
ए के नाम गरे?
मेरो नाम च्याउती हो मालिक।
ए नानीले पनि च्याउते आउँदैछ भन्थे, तर अचम्म पर्छु म त, भर्खरको ठिटो केटो पठाएको हो कि भनेको त झन् मभन्दा पनि बुढो रहेछ। ल के
काम त म बेसरी गर्छु नि।
हो र,
हजुर।
यति काम गर्दा थकाइ लाग्यो भन्ने हो कि? ल जाऊँ त्यही पनि, ल जाऊँ।
लाग्दैन लाग्दैन, म गर्छु।
यति रमाइलो छ गाउँ, देखाउ, ए यस्तो रमाइलो ठाउँ छ। ल
खेल्न भ्याउँछौ?
यहाँ यो मेरो घर हो, अनि यो गोठ त्यो चाहिँ नि तिमीलाई बस्ने ठाउँ बनाइदिएको छु।
खेल्न भ्याउँछौ?
ओह यति राम्रो राम्रो बारीको पाटा छ, यति राम्रो छ, यति रमाइलो छ, यहाँ बसेर राम्रोसित काम गर्ने है।
हुन्छ मालिक, हुन्छ हुन्छ।
पैसा जति भने पनि दिन्छु नि, फेरि चिन्ता गर्नु पर्दैन।
हस्
ल जाऊ, राम्रोसित है, राम्रोसित, अप्ठ्यारो छ। घाम माथि आइसक्यो, बाख्रा बोकाए, भैँसी कराउन थाल्यो। च्याउते पनि कहाँ गएछ कहाँ गएछ। ए च्याउते, ए च्याउते, उहाँ गएछ। जा एक बार घाँस लिएर आइज छिटो।
हस् मालिक, म ल्याइहाल्छु नि।
हेलो, ओ आटिएर काइला दाई नमस्ते, म तक्लु बोले। मुखियाले त त्यस्तो दलितलाई ल्याएर घरमा काम लगाएर रहेछन् नि, थाहा पाउनु भयो कि भएन? पाउनु भएन? ल अब त पाउनु भयो नि।
ल है ल, गाउँको छाता ठिक छैन। ल अहिले मैले फोन राखेँ, अब अर्कोलाई भन्नु पर्यो। तल्ला गरेर दाइलाई पनि हान्नु पर्यो। 98 4 75 के अरे तल्ला गरे दाइ, ठिक त छ नम्बर। हेलो तल्ला दाइ नमस्ते गरे। एउटा नयाँ कुरो थाहा पाउनु भएको छ नै? हजुर थाहा छैन अरे? गाउँमा त नहुनु भयो नि दाइ, नहुनु भयो। के भयो भन्नुहुन्छ तपाईँले? त्यो मुखियाले दलितलाई ल्याएर घरमा काम गर्न राखेछ अरे। यस्तो पनि हुन्छ कहिल्यै? मैले यही भन्न फोन हानेको, मैले फोन राखेँ। अब भेट्छ मुखियाले। टाउका भरि रङ भएको मान्छे म, मेरै नाम हो तक्ले। अब त्यो मुखियाले छोको खाइन्न, मजाले अब एलाउन्स गर्दै हिँडिन्छ। ओहो भुपु हलदार सल्युट ठोके, तँलाई पनि सल्युट ठोके। अनि अब यो टोपी लाएर बल्ल कुरा हुन्छ। मैले हलदारलाई खोज्दै खोज्दै हिँडेको थिएँ, ट्याक्क भेट भयो। एउटा नयाँ कुरा थाहा पाएछस्?
थाहा पाएन नि।
त्यो मुखियाले आफ्नो घरमा दलितलाई ल्याएर पालेर काम गर्न राखेछ अरे। कुरो बुझिस्? अब त्यसले छोको खान हुन्न।
जे गरे मुखिया बाले सही गरे। हाम्रा गाउँको दलितहरूको मनोबल बढ्ने भयो अब।
यो पनि मुखियाको चम्चे रहेछ।
ए कुरो त्यसो हो, अब मुखियाले छोको पनि खान हुँदैन, तर यो हलदारलाई मुखियाको भूत लागेछ।
हो। ल मलाई अलि हतार छ, म अहिले हिँडेँ। अहिले सबै मान्छे त मार्नु पर्छ, त पनि आइया तल।
ल ल,
हेर गाउँले हो, कुरो बुझ्नुभयो होइन? ल सबजना ल त मुखिया घरतिर हिँड्नुहोस्। ल ल ल आउनुहोस् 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 आउनुहोस्। ओए मुखिया, मुखिया बाहिर निक्ल तिमी।
होइन, को बजियाले चिच्या छ तेरिका, यो बिहान बिहान को आयो फेरि? के भयो? जम्मै गाउँले जम्मा गरेर लिएर आछस् त। होइन, के भयो र?
के भयो र भनेर क्वेसन नगर्नुहोस्, तपाईँलाई लाज लाग्दैन? मुखिया जस्तो मान्छे भएर घरमा ल्याएर दलित राख्ने?
डन हो डन, डनको इलाकामा आएर यो हल्ला गर्ने को? के भयो यहाँ?
के भएन यहाँ?
के भयो?
हेर डोन, मलाई पनि काम गर्न भनेर जवाइले उहाँ टाढादेखि पठाएको, च्याउते नाम भनेर, तर मलाई के थाहा थियो र त दलित रहेछ भन्ने, बुझिस् डन?
के हो मुखिया बा, तपाईँ मुखिया भएर लाज लाग्दैन? दलित, राम्रो शब्द भन्नुभयो तपाईँले है, दलित। त्यही दलितले सिलाएको कपडा लगाउन हुने, त्यही दलितले बनाएको मूर्तिलाई पूजा गर्न हुने, त्यही दलितले बनाएको हैसा हतौडीले माछा मासु काटेर खानु हुने, अहिले दलितलाई घृणित गर्ने तपाईँ मुखिया जस्तो मान्छेले यो जनतालाई सम्झाइ बुझाइ गरेर पठाउन सक्नुहुन्न?
हेर्नुहोस् मुखिया बा, सबै कुरा मैले सुनिसकेँ।
डनले भनेको कुरा एकदम जायज कुरा हो।
यिनीहरूले भनेका कुरा एकदम जायज हो, तर त्यो च्याउतेलाई घरमा राख्न त भएन।
हो हो मुखिया बा, हो हो, यो च्याउतेलाई घरमा राख्न हुन्न। जति सको छिटो यहाँबाट निकालिदिइहाल्नुहोस्, तपाईँको भलो हुन्छ। कुरो बुझ्नुभयो?
निकाल्नुहोस्।
ल, तिमीहरूले भनेका कुरा ठिक हो, जायज हो। त्यसको लागि मैले व्यवस्था मिलाउँदै गर्छु। अहिलेलाई तपाईँहरू पनि आफ्नो आफ्नो घर जानुहोस्। ल, म पनि लागेँ है।
हस् मुखिया बा, ल निकालिहाल्नु। ल
याद रखोस् मुखिया बा, याद रखोस्।
यी राजा भनाउँदा कताबाट आया हुन्?
तम्रा लागि होइन, तमी भन्दा स्पाइसी र हट प्रीतिका लागि आया हुँ।
छोड तिमीहरूको प्रीति, मिलेर खाऊ स्पाइसी हट प्रीति।
पिरो मिठो प्रीतिले कान मेरो तातिन्छ,
पिरनीको प्रीति खाँदा मन मेरो आतिन्छ।
प्रीतिकै स्वाद चख्न तम्रा अघि आया हौँ, पिरती लाउँदै प्रीतिको स्पाइसी हट खाया हौँ, खाया हौँ, खाया हौँ।
पिरो प्रीति
मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल।
पिरो चाहिएमा प्रीति नै खाउँ।
तपाई मान्नुस् या नमान्नुस्, आज हामी सबै इन्टरनेटको एडिक्ट छौँ।
हो, ठिक सुन्नुभयो। टोयलेट जाँदा मोबाइल छोड्दैनौँ। हामीलाई संसारको अपडेट लिनु छ।
अब हामी दिन्छौँ कन्टेन्ट,
मुभिज, म्युजिक, बिना internet YouTube, originals, exclusive content.
हो, यसको जवाफ म्याक्स डिजिटलको टु वे टेक्नोलोजीमा छ, जुन साउथ एसियामा पहिलो पटक लन्च गरिएको छ।
What you want, when you want, without internet, no buffering, right on your TV.
Seeing is believing.
म्याक्सको two way भएपछि अरू के चाहिन्छ?
भाषा, कला, संस्कृतिमा धनी पाल्पा अनि पाल्पाको पहिचान पाल्पाली ढाका। पाल्पाली ढाकाको लागि एकमात्र गन्तव्य पाल्पाली मदन पोखरा ढाका पसल।
पाल्पाली ढाकाबाट बन्ने टोपी, चोली, सल, पछ्यौरा, साडी, कुर्ता सुरुवाल, टप्स, ढाका टाई, कोट, आस्कोट, Dhaka purse, jeans side bag, ladies bag, shopping bag, डोरी mobile, muffler, mask, pencil, makeup box, Behula set, Nepali दौरा सुरुवाल, राष्ट्रिय झण्डा, सम्मान सल, पास्नी सेट, अर्डर अनुसार ढाकाको सम्पूर्ण सामानहरू उपलब्ध गराइन्छ।
साथै विवाह सम्मान कार्यक्रममा विशेष छुट।
Proprietor Sitam Bhandari, phone number 075521906, 9857060000 र 9857065000। पाल्पाली मदन पोखरा ढाका पसल, एनएमबी ब्याङ्क र हिमालयन ब्याङ्कको बिचमा, सिलखानटोल, तानसेन, पाल्पा।
आया।
पाक पाक पाक।
के भयो र मुखिया बा, मबाट के गल्ती भयो र?
के भयो र? के भएन र भन्।
भयो के मुखिया बा?
के हुनु नि, गाउँमा ग्याइ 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 हल्ला मात्रै छ, मलाई पनि थाहा भएन। त दलित रहेछस्, बुझिस्? हे राम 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 राम, यसले त मलाई त बर्बादै पार्यो। राम राम राम, हरे राम राम। त यता आइज, यता यता आइज।
होइन मालिक, म त्यस्तो खालको मान्छे होइन मालिक।
होइन भने मैले यो गाउँ गाउँ कुरा सुन्नु किन पर्यो त?
हो मालिक, म तपाईँकै ज्वाइँले पठाएर आएको मालिक। यत्रो महिनासम्म मैले पकाएको खानुभयो, ठिकै छ, तपाईँ निकालिदिनुहोस्, म निस्किन तयार छु, तर म पनि आफ्नो पौरख गरेर खान सक्छु मालिक।
यति बेरसम्म मलाई पनि भुल थियो, थाहा थिएन। ल त गइहेर,
हस् मालिक, म जान्छु।
शुद्ध हुनु पर्यो। राम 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 राम।
हस्
यसले मलाई अहिलेसम्म नर्कमा पुर्याएछ, अब बल्ल शुद्ध भयो।
मालिक साहब नमस्ते। हजुर,
फेरि यहाँ भेट भयो।
मैले आजसम्म गरेको पैसा लिन आएको मालिक साहब।
पैसा लिन यत्रा महिनासम्म मलाई नर्कमा पारिस्, अझै पैसा माग्छस्?
हजुर।
तँलाई त यही लट्ठीले
होइन मालिक साहब, होइन होइन, पैसा त चाहियो नि मालिक साहब।
छैन पैसा।
हो हो मुखिया बा, यत्रोसम्म परिश्रम गरेको त दिन पर्यो नि। ल मलाई थाहा छैन, हिसाब मिलाउनु, म गएँ अब।
हलदारले भनेको कुरा ठिकै हो, परिश्रम गरेको पैसा त दिनै पर्छ क्या हो। परिश्रम गरेको यति भए त पुग्छ त्यसलाई। ल जा, अब त छुटकारा पाएँ।
हेर्नुहोस् मालिक, मैले यो हैँसा पनि बनाउँछु, बेच्छु, भैँसी पनि पालेको छु मालिक, दुध बेच्न पनि जान्छु।
गृहस्थमा बसेपछि सबै गर्नुपर्छ।
हो मालिक।
ए च्याउते, मलाई अलि हतार छ, अलि चाँडै बनाइदेऊ न।
लिनुहोस् मालिक। हस् मालिक, फेरि पनि आउँदै गर्नु होला है मालिक।
ल हस्, ल बस्नुहोस् है, ल हामी गइयो, ल बस्नुहोस् है, यतातिर जाउँ न।
आउँछु, म आउँछु। ल।
अब दुध पनि बेच्न जानु पर्यो, टाइम पनि पुरै गइसकेछ, जानु पर्यो। दुध आयो, दुध आयो, यहीँ आउला। दुध आयो।
ल मलाई आधी मानो दिनुहोस् त दुध।
हुन्छ हुन्छ, यो आदि मानो है।
हजुर ल पैसा।
ए च्याउते, खै आधा माना दुध पाऊँ त, पानी त मिसा छैन होला के रे?
हजुर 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 हजुर, छैन प्योर।
ल ठिक छ, ठिक छ, राम्रो छ। ल त्यसलाई च्याप्प तताएर।
ओहो मास्टर साहब नमस्ते।
हजुर नमस्ते, के छ तकलिफ?
के हो तपाईँको मोती बिग्रो क्या हो? यस्ताले बेचेको दुध किन्ने?
ल दुध त हो,
तपाईँको जुनी, म त मास्टर जस्तो मान्छेले यस्ताले किन्ने दुध किन्ने छैन, छैन, दिमाग छैन।
के हो त? च्याउतेले बेच्यो मैले किने।
यो के हो तपाईँलाई थाहा छ? यो दलित हो, दलित।
दलितै हो
हो मालिक, हो।
यसको दुध।
मार्सब मार्सब मार्सब,
के भयो?
तपाईँको छोरा भिरबाट लडेर रकतमै भएको छ।
हामीहरू मिलेर हेर्नुहोस् हस्पिटल लिएर गएको छौँ।
लौ न बर्बादै भयो।
सुन्नुहोस् मास्टर, डाक्टर साहबले भन्नुभएको ए पोजिटिभ रगत चाहिन्छ अरे।
कसको छ त यो गाउँमा ए पोजिटिभ रगत? लौ न बर्बाद भयो। जाम जाम त जाम।
ल ल। ए मास्टर, त्यो च्याउतेको छ नि रगत।
ए पोजिटिभ हो,
हो, जाउँ च्याउते कहाँ जाउँ, ल हिँड्नुहोस् ल हिँड्नुहोस्।
जाम त्यसलाई लिएर जाउँ।
गरी खान पनि दिने भएनन्, दलित भनेर सबैले हेप्न थाले। यो समाजको कहिले बदलिने होला?
च्याउते यहाँ पो रे, च्याउते त दुध बेच्न हिँडेको त। यता सुन, तपाईँको ब्लड ए पोजिटिभ छ अरे, त्यो भएर हाम्रो एउटा ऊ मास्टरको छोरालाई चाहियो अरे।
ए पोजिटिभ त हो मालिक, मेरो दुध त चलेन, रगत चल्ला र हजुर।
होइन, त्यो कुरा नछोडिदिनुहोस्। यो भनेको समाजसेवा गर्ने हो, दलित भनेर हिँड्न गर्नुहुन्न। ल हिँड्नुहोस्,
हुन्छ, मैले गर्दा उसको बच्चा बाँच्छ भने म दिन्छु मालिक।
जाउँ। ल हिँड्नुहोस्, जाउँ।